गण्डकी प्रदेश
तथा दिगोपन घोषणा कार्यक्रम प्रतिबद्धता पत्र पूर्ण खोप सुनिश्चितता निर्देशनालय निर्देशिका 2071 तेस्रो संशोधन 2077 अनुसार आवश्यक सम्पूर्ण प्रक्रिया पुरा गरी कास्की जिल्लालाई आज मिति 2082 साल असार 16 गतेका दिनसम्म 16 महिनादेखि 23 महिनासम्मका सम्पूर्ण बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र राष्ट्रिय खोप तालिका अनुसार पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चित गर्दै कास्की जिल्लालाई पूर्ण खोप सुनिश्चित भएको घोषणा गर्दछु। कार्यक्रममा उपस्थित प्रमुख अतिथि विशिष्ट।
प्राथमिकता उच्च प्राथमिकता र दुई खोपबाट चाहिँ सुरुवात भएको यो खोप अहिले हामी चाहिँ रुटिन इम्युनाइजेसन नियमित रूपमा हामी 14 प्रकारका चाहिँ खोपहरू रुटिन नव शिशु धनुषटङ्कार, जापानिज इन्सेफ्लाइटिस, दादुरा, रुबेला, हेपाटाइटिस बी जस्ता रोगहरू चाहिँ उन्मूलन, निवारण तथा नियन्त्रण गर्न चाहिँ हामीलाई चाहिँ सफलता प्राप्त भएको छ। त्यस्तै बाल शिशु र मातृ मृत्युदर घटाउन पनि यो खोपको असाध्यै महत्त्वपूर्ण भूमिका छ। यसलाई यसरी हेर्दाखेरि हामीले चाहिँ 1996देखिको डेटाहरू पनि हेर्दाखेरि उल्लेखनीय रूपमा चाहिँ घटेको छ। यद्यपि 2030 जुन हामी सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ त्यसको एचिभ गर्न अझै पनि हामीलाई चाहिँ चुनौती छ। जस्तो यो अन्डर 5 मोर्टालिटी 25 भनेर टार्गेट गरिएको छ भनेपछि 25मा पुग्नुपर्ने, अहिले हामी चाहिँ 33मा छौँ। त्यस्तै इन्फेन्ट मोर्टालिटी 21मा पुग्नुपर्ने 2030मा, अब हामीसँग 5 वर्ष मात्रै बाँकी छ, हामी चाहिँ 28मा छौँ। र यो नियोनेटल सबैभन्दा चुनौती त अझ यो नियोनेटल कम्पोनेन्टभित्र छ, जुन 28 दिनभित्रका बच्चाहरू मर्ने चाहिँ दर हामी कहाँ अहिले प्रति हजारमा 21 छ भनेपछि यसलाई हामीले सस्टेनेबल डेभलपमेन्ट गोलमा चाहिँ 12मा पुर्याउने चाहिँ हामीले लक्ष्य लिएका छौँ। त्यस्तै अब यो राष्ट्रिय खोप कार्यक्रमको मूल उद्देश्य भनेकै यो बचाउन सकिने, खोपबाट बचाउन सकिने रोगहरू नियन्त्रण गर्ने हो। त्यस्तै यसबाट हुने अपाङ्गता दर र मृत्यु दरलाई चाहिँ कम गर्ने हो। त्यस्तै खोपबाट बचाउन सकिने रोगहरूको निवारण र उन्मूलनलाई चाहिँ तीव्रता दिई त्यसलाई चाहिँ सस्टेन पनि राख्ने, दिगोपना पनि राख्ने हो। त्यस्तै 2000 सनदेखि चाहिँ सन् 2010देखि अगस्तदेखि हामी कहाँ पोलियो छैन, त्यसलाई हामी शून्य अवस्थामा चाहिँ कायम गरिराखेका छौँ। सम्म चाहिँ यसलाई चाहिँ उन्मूलन गर्ने भन्ने लक्ष्य छ। त्यस्तै 2005देखि नवशिशा पनि हामी कहाँ चाहिँ इलिमिनेसन निवारणको अवस्थामा छ, यसलाई पनि अहिले पनि सस्टेन गरेरै राख्ने हो हाम्रो उद्देश्य। त्यस्तै 2026सम्म चाहिँ दादुरा रुबेला रोगको चाहिँ निवारण गर्ने भनेर हामीले भनेका छौँ। यो हामीले 2020मा पहिलोपटक उन्मूलन यो निवारण गर्ने भन्ने लक्ष्य थियो।